स्याङ्जामा होइन। ल नमस्ते नमस्ते। अहिले यो अब विशेष अहिले हामीले यो नयाँ देखेको कुमारको ठ्याक्क ग्यारेज यहाँ अगाडि अहिले यहाँ सब रेडी छ। यो अहिले यो होइन विशेष यो सब रङहरू स्पेसल्ली छ, मेटेरियलहरू, रङ, यो मिसिनहरू लगायत यहाँ। आमामामा, ल यो विशेष भनेको के हो भने जेब्रा क्रसिङको लागि होइन दाइ, विशेष जेब्रा क्रसिङको लागि अहिले यो नयाँ आयो पहिलोचोटि। ल हामी देखेको हुन त यो बजारतिर कहाँ कहाँ अब कहाँ कहाँ भएर आइराखेको छ नयाँ ठाउँमा, तर स्याङ्जामा पहिलोचोटि अब भयो जेब्रा क्रसिङ स्पेसल्ली। ल जेब्रा क्रसिङ हुने भयो है त स्याङ्जामा। जे कुरो भयो नि नौलो नौलो नयाँहरू देख्न पाइन्छ। ल यो पनि राम्रै हो। ल यो हजुरको नगरपालिकाबाट या वडा केही
केबाट?
कुनै सडक ऊबाट हो?
खै के सडकबाट हो कि नगरपालिकाबाट थाहा भएन। अब इन्जिनियर साहबले फोन गर्नुभएको थियो, अहिले आउँदै हुनुहुन्छ। यो चौकी अगाडि गएर बस्नु।
ए अहिले आउँदा ठिक छ ठिक छ ठिक छ। ल अहिले यो जेब्रा क्रसिङको लागि यस्तो सिस्टम हुँदो रहेछ होइन दाइ। ल होइन दाइ ठिक छ नि होइन। यो अब स्याङ्जामा अब यो भयो नि राम्रो हो
एकदम ठिक जेब्रा क्रस चाहिन्छ। बाटो केटीकेटीले बाटो काट्छ, यताउता हुन्छ, त्यसको लागि सानोलाई मात्रै होइन ठुलोलाई पनि जरुरत पर्छ।
एकदम हाम्रो लागि पनि यो जेब्रा क्रसिङ आवश्यक थियो है त। ल स्पेसल्ली अहिले हामी यहाँ मालेबर यो साइडतिर आइयो घुम्नलाई। हामी यता घुम्न आउँदाखेरि अहिले यहाँ विशेष स्याङ्जामा यहाँ भेडा देखिएको छ। यिनी कमल सोल्टी आज भेडा चाहिँ स्पेसल यो स्याङ्जामा भेडा छ भन्ने नि भन त नि दाइ, हो कि ल भन्नु त, न त यो भेडा खोज्न कहाँ जानुपर्छ, यो त पहाड क्षेत्रमा नि हुर्केकै यो भेडा एकदमै।
अँ हो, कहाँ पुग्नु पर्थ्यो। यो दाङबाट ल्याएको, दाङबाट आएको भेडा है यो।
दाङबाट आएको हो, तर जे भयो नि स्याङ्जामा चाहिँ भेडा पाइन्छ। ल खाना छ भने
ल शनिबार दाइ बुटोल गएर आएपछि उसो त
मालेबर आउने हो, त्यहाँ घर छ ऊ त्यो पारी घर हो, यो मालेबरको छेउमै आएर कन्ट्याक्ट गर्नु होला।
काट्नु के दाइ, हेर्नु न, यो छ, यो पोको छ होइन, त्यो
यहाँ कमल सोल्टीलाई भेटै हुन्छ। ल भेडा हेर्नु त स्पेसल, आमामा दाङबाट आएको भेडाहरू।
छ होइन, हेर्नु अलि राम्रो हेर्नु, मैले त काटेरै खाने भनेर हो कि।
ल यो त पूजामा जान्छ है कमल।
पूजामा
ल भेडा स्पेसल्ली सब पूजामा
सबै पूजामा हो, किनकि काटेर खाने पनि ल्याउने नि त दाइ होइन, सबै कुरा पूजामा चलाउने भने कुकुर खाने भने यो सिङ भाँचेको के अरे पूजामा चल्दैन त्यो गोरु होइन, सब मिलेर काटेर खाऊँ भने।
काटेर खाने ल्याउने। ल अनि त्यो पनि हो। ल यार भेडाहरू, भेडा बसा छ।
आज आएको
ल भेडा, ल ल ठ्याक्कै यो पहाड हिमालतिर चढा जस्तो होइन भेडा नि, यो सिन हेर्दा त यो तर मालेबर हो यो, ठ्याक्क स्याङ्जा पहाड क्षेत्र होइन मालेबर
मुस्ताङतिर जस्तो छ होइन।
मुस्ताङतिर जस्तो यसरी हेर्दा सिनहरू हेर्नु न, सिन हेर्दा उतै पहाड मुस्ताङतिर जस्तो छ।
छ नि होइन, खाने भए आउनु दाइ।
ल हाम्रो कमलले
बगरमा यो कताको त्योभन्दा ठुलो ऊ त्यो छ नि, त्योभन्दा ठुलो थियो कि कुकुरले लखटेको मै चढाउने होइन।
ल यो आँधी खोला एकदम चिसो पानी, एकदम आँधी खोला। आज हाम्रो बुर्सिन दिदी लगायत वाइफहरू पनि यहाँ उस्तै पऱ्यो नि। आज यहाँ माछा मार्न आउने आजको दिन जस्तो लाग्छ मलाई। ऊ उहाँसम्म छ अलिकति खोला पनि सङ्लो रहेछ, एरियाथिम आउलान् जस्तो लाग्छ है त मलाई। ल सङ्लो रहेछ, माछा पर्ला नपर्ला त्यो त ऊ छ, ऊ त्यहाँ नि मार्छन् होला। ल मार्ने कसरी भन्दा लेडिजहरूले कचौरा थापेर है। अहिले यो कस्तो आफ्नो आफ्नो सिस्टम हुन्छ, तर यहाँ कचौरा थापेर पाउरोटी राखेर कुकुरले यहाँ तानिदियो, एत्तेरी बर्बाद भयो।
कुकुरले भेडाको गेडै तानिदियो अरे क्या। अँ तानिदियो अरे।
ट्याक्क आज माछा मार्न यहाँ आउने भन्ने कुरो छ। हेर्दै जाऊँ, आउँछन्, म नि आयो भने भिडियो हेरौँला। ल अहिले यो 8 इन्चको ढलाइ छ, यति बलियो पक्को र कबाड हल। यहाँ अहिले गेम सुरु भइराखेको छ, खेल्न आउनेहरू थुप्रो ठाउँ ठाउँबाट आउनुहुन्छ ट्रेनिङको लागि। त्यता क्याम्पस छ, त्यहाँ नगरपालिका। ल दाजुहरू छ घुम्न, यसो हिँड्दै हो। कहिलेकाहीँ कहाँ स्वदेश विदेश बस्दै गयो भने के कसो भन्ने हुन्छ।
अब सहर आउँछ खोला बढ्यो।
र विदेश बस्नेले नि यहाँको मालेवर सबै हेर्नुहुन्छ, यतैका मान्छेहरू स्याङ्जा यस्तो छ, यस्तो परिवर्तन भएछ भन्ने कुरो नि हुन्छ सबै। ल ढलाई पनि स्पेसल मेन विशेष यहाँ ताल भयो, यो पानी पर्थ्यो यहाँ ताल हुन्छ। यसको के कसो गर्ने हो, यो जाओस् कुन ठाउँ जाने हो, सम्बन्धित ठाउँ कसको हो के हो, भनौँ कि वडालाई भनौँ कि नगरपालिकालाई भनौँ, तर यसलाई पनि ट्याक्क बनाइदियो भने राम्रो हुन्थ्यो। यहाँ यो पहिला बास्केटबलको लागि सुरुमा बनाइएको ढलाइ गरेको ठाउँ हो, अहिले यो ताल भएको छ है त। ठ्याक्क कबाड हलको अगाडि यसलाई केही सुधार गर्नुपर्ने देखिएको छ। र अहिले घुमफिर यस्तै छ हैन, सिनहरू नि मिठो मिठो छ। यो साइड पोखरा है, यहाँबाट उता गएपछि पोखरा साइड छ। र अहिले यहाँ स्याङ्जाको क्याम्पस, त्रिभुवन आदर्श बहुमुखी क्याम्पस ठ्याक्कै यहाँ छ। अहिले मर्निङ वाक घुमफिर गर्दै आउँदा र हाम्रो यो स्पेसल दाजुहरूले सारेको है यो बिरुवा अहिले ठुल्ठुलो भएको छ हैन, एकदमै राम्रो गर्नुभएको छ। यहाँ बाटो छ, यता बिरुवा छ र यो नि बिरुवा अहिले ठुल्ठुलो भएको अवस्था छ यो बिरुवाहरू। ल फोहोर फाले, फेरि त्यहाँ खोलामा गएर फोहोर फाले, अब कसले फाले कि यो खोला खोलामा फोहोर फाल्ने नगरपालिकाले यसो निगरानी जाओस् नगरपालिकाको नि। ल बिरुवाहरू स्पेसल्ली यो टिप्परले धुलो उडा, बाफ्रे बाफ्रे होइन धुलो बाफ्रे भुसुस्सै परेको। ल कति स्पिड गऱ्यो होला, अलि हल्का चलाए नि हुन्थ्यो होइन एकदमै। ल यहाँ नि बिरुवा एकदमै स्पेसल खोले छ। यहाँ नि यो बिरुवा पनि एकदम मिठो बिरुवा। अब यहाँ दाजुहरूले सबले चाहिँ बिरुवा रोपेर अहिले रोपरोपण गर्दा यति ठुलो बनाएको अवस्था। यो भवन छ, मन्दिर त्यहाँ दुर्गा, श्री दुर्गा चण्डी गुठी मन्दिर स्पेसल यहाँ छ। र यहाँ बेर्नाहरू निकै राम्रो लाएर यहाँ बगैँचा टाइपको सबै छ। र यो भवन केही गर्नु कार्यक्रम यताउता भयो भने यो भवनमा गरिन्छ। यहाँ त सबै हुन्छ होइन त यो हलमा, सबै बिहाको होइन, बिहा पार्टी होइन, यो सबै बनाएको छ अहिले भित्र।
सबै विवाहको पार्टी पनि हुन्छ है यहाँ।
जे गरे पनि हल चाहिएमा यहाँ छ। एकदमै यो मन्दिर अगाडि
हल चाहिएमा सम्पर्क
हल चाहिएमा सम्पर्क यही मालेवर आएर राखेपछि थाहा भइहाल्छ। ल यो मन्दिर अगाडि यहाँ हल छ स्पेसल। ल दाइले यो झारसार फाल्ने कार्यक्रम पनि छ। आज घुमफिर गर्न आइयो आधा घन्टा एक घन्टा टाइममा। ल ए ड्रम धन्नु ल यति हो भने कति खुल्ला भयो नि होइन दाइ? यस्तो हो कि हजुर त समाजसेवी, हजुरलाई त यस्तो समाजसेवीमा लिएर हिँड्न पर्ने दाइ यार।
Sangha catering service.
ए स्याङ्जा, ल स्याङ्जा क्याटरिङ सर्भिस है। ल स्पेसल्ली उहाँहरूको क्याटरिङबाट यो बेर्ना अमर होटेलको त्यहाँ ल स्पेसल्ली बेर्नाहरू एकदम ठुल्ठुलो बनाइभ्याउनु भएको छ हाम्रो अमर होटेल होइन, पुतली बजार नगरपालिका 1 चौकी, जुद्धवीर श्रेष्ठ है।
अमर होटलको त्यहाँ छ।
ओके ल जुद्धवीर श्रेष्ठ दाइले चाहिँ स्पेसल ल यो गर्नुभयो।
मन्दिर।
यो मन्दिर रमाइलो ठाउँ छ, घुम्ने स्थल पनि यहाँ छ, मर्निङ वाक आउने होइन, घुम्ने सबै छ। ओहो दाइ हजुरले यो अहिले निमको पत्तामा स्पेसल गरिदिनु भएको छ है।
यो निमको पत्ता भैरवाबाट बिरुवा ल्याएर सारेर यत्तिको बनाइयो ल।
यो हजुर हो त नि, हो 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 नि, यो त ठुलो एकदम हो नि।
यो अहिले ठुलो हुन्थ्यो, कसैले यहाँ भाँचेर 5-7 टिपेर भाँचेर लैदिएर अहिले फेरि दोस्रो पलाएको अवस्था है यो।
ए अवस्था ठिक ठिक ठिक। मोल पनि हालिदिएको होइन। ए पछि आएर गर्नुभएछ नि हजुर त दाइ, ढुङ्गा सुङ्गा हालेर होइन, माटोलाई उ गरेर मोल त छ नि यहाँ त।
मल बनाएर चिटिक्क बनाएर अब हात हाल्न मिल्दैन,
अब मिल्दैन, अब कुनै मिल्दैन। हजुरले स्पेसल गर्नुभयो रहेछ। ल तार बार गरेर दाइले खर्च गरेर रड हालेर सबै बनाउनु भयो रहेछ है त।
रड हालेर
ल यो एकदम दबाई हुँदो रहेछ। स्पेसल्ली धेरै मान्छेले चाहिँ यो निमको पत्ता चुटालेर लगाएको हुनाले जुद्धवीर दाइले चाहिँ ए पुवाल रहेछ त दाइ, फेरि हात छिर्दैन।
त्यहाँ छिर्दैन हात,
फेरि यहीँबाट फेरि ठुलो भएपछि च्याट्ट कस्तो सजिलो बनाइदिए जस्तो भयो कि यो पुवालले गर्दा। ल सुरक्षित भयो एकदम।
त्यहाँ छिर्दैन, त्यसको हात त्यसको हातै काटिन्छ।
के भन्नु दाइलाई?
त्यता पनि खिच्ने गर्ने
दाइ ल मर्निङ मर्निङ दाइ। ल हाम्रो शान्तिमान दाईको पनि स्पेसली छ है, उहाँले पनि एकदमै एकदम सामाजिक मान्छे हो। ल एकदम ठिक छ दाइ, एकदमै। ल दाइ ल, उहाँले नि आफ्नो ड्युटी पुरा गर्नुभएको छ।
त्यहाँ माटो हाल्नु।
अनि हिमाल देखिन्छ है यहाँ, र हिमाल पनि छ ट्याक्क होइन, तर अलिकति मधुरो मधुरो देखिएछ। यहाँ अहिले छ्वाङ्ग बादल लाग्छ, अहिले छ्वाङ्ग हुने हो नि स्पेसल्ली सब देखिन्थ्यो। खै रे
तल गाडो।